मसँग बहस गर्ने भने इतिहास पढेर आउने, जुम्लामा हाहु गरेर आएको जस्तो होइन। इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर।
मान्य सदस्य आसन ग्रहण गरौँ र मान्य सदस्यलाई बोल्न दिनुहोस्।
ल सुरु गरौँ।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने? कहाँ हुनुहुन्छ तपाईँ? उठ्नुहोस्, जाग्नुहोस्। संसदमा त खै घट्याङ घट्याङ बोल्नुहुन्छ।
बात तो सही है।
यो देश मरेको बेला म आग्रह गर्न चाहन्छु गगन कुमार थापालाई, 23 गते सदनको मिटिङ बस्दैछ। गगन कुमार थापाले नेपाली जनताको प्रतिनिधित्व गरी एमसिसीको विरुद्धमा आवाज उठाउनेछन् भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु र आग्रह गर्न चाहन्छु, संसदमा बोल्नुहोस्।
Hey, y'all, come look at this.
We are not talk to the all Australian peoples and Australian politicians, but I can talk to speak English. But I don't like English. I am the parliament member of in Nepal.
Not bad, not bad. Now you.
I have been facing many challenges before I could only memorize. And now after people made fun of me in the video Nelson Mandela.
You. म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुषाको मन्त्री हो कि नेपालको हो? सरकारको दिमागमा जाम लाग्यो कि क्या हो? कि आँखामा रतन्दो लाग्यो?
कैसी अपमानजनक बातें कर रहा है लड़का ये।
कि कानमा ढुसी पर्यो? कि हेलिकप्टरमा खिया लाग्यो? मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिम पहिरोमा हिमताल फुटेर जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले। कि कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मरिराखेको छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी। त्यही भएर अहिले पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, संसद मार्फत सभामुखले रुलिङ गरून्, कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको हो। एउटा नागरिकलाई बाध्यता पारिएको छ कि आफ्नो नागरिकता त्यागेर 50-50 लाख रुपियाँ तिरेर शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारवाही गर्नुपर्छ भन्ने जो जो संलग्न छन् तिनलाई कारवाही गरियोस् र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन, जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारवाही होस्। हस्, धन्यवाद।
चले है मेरे नाम का इक्का बना दूं मैं गुलाम का।
के बनाऊ र खोइ बजेट खाइदिनेलाई, तपाईँ परिवार र नाता गोता पाल देश बसला रोई। यो विनियोजन विधेयकमा भाग लिँदै गर्दा यो किताब छ, म यसो गरी हेर्छु, सर्ट सर्ट पल्टाउँछु। मलाई के लाग्दैछ भने मन्त्रीज्यूहरूले चाहिँ सभामुख मार्फत भन्न चाहन्छु, यो चाहिँ बाबुबाजेको पुस्तैनी सम्पत्ति बेचेर घरमा राखेर अनि चाहिँ खल्तीबाट निकालेर हालेको जस्तो। एकछिन कर्णाली घुमाउन,
गाडी स्टार्ट कर।
जाउँ न एकछिन सडकमा घुमाउँ, एकछिन सुर्खेतबाट गाडी चढेर मुगुसम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर हुम्लासम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर डोल्पासम्म पुगौँ, सल्यान पुगौँ, आज रुकुम पश्चिम पुगौँ, जाजरकोट पुगौँ न एकछिन। थाहा हुन्छ तपाईँलाई त्यहाँको बाटोको अवस्था के छ।
मालूम है तेरे बाप को मत सिखा। बड़े खतरनाक लोग।
हामीले तपाईँहरूसँग भिख मागेको होइन, यो कुरा बुझ्नुहोला। भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ।
तो करना, परेशान हो गए हम लोग 2.5 साल से।
आफूले नासाबाट छात्रवृत्ति पाएको भनेर दावी गर्ने गर्नुभएको रहेछ। तपाईँलाई अझ उत्तर दिन सजिलो हुन्छ, यहीसँग सम्बन्धित भिडियोहरू अनि त्यस पछाडि।
2064 सालमा गरेँ। इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5।
झुट पे झुट, झुट पे झुट।
तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण, किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ। यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदिया हो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
ए ज्ञान, कहाँ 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 हो? ए त्यो अनि त्यो यत्रो मिडियामा आइसक्यो, के गर्नु त अब, के भनौँ मैले? त्यही भन्ने नि। ए तिमीले यो बारेमा त मैले 42 लाख बोल्छ मेरो दाइले भनेर संसदमा पहिले मान्ने हुँदाखेरि बोल्नु पर्ने थिएन। अब के गर्नु त मैले? ल सोध्नलाई त कति मान्छेले फोन गरिसक्यो, टिकाराम दाइले फोन गरिसक्यो मलाई, के भन्ने अब, के गर्ने त भन?
यही कुरा त फरक छ अरूमा र ममा।
भर्खरै माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईँहरूलाई अधिकार छ भने, तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनामा गरेर जानुहोस् न, सडकमा जानुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने, यो के तरिका हो?
तेरा तो गेम बजाना पड़ेगा।
म जनताबाट निर्वाचित गएर जुम्लाका दाजुभाइले आशीर्वाद दिएर पठाएको हो। मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो।
क्या बात है सर, क्या बात है।
मैले राजीनामा के का लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने?
Once more! Once more! Once more!
यो नेपाल कसले बनाएको? Give me answer.
जनताले हो यो देश बनाएको। राजा महाराजाले त तिनको कुत उठाएर खाएर मोज गरेका हुन्। जङ्गबहादुरले जस्तो 42वटा स्वास्नी जोडेका हुन्। तिनले के गरेका छन्?
नेपाल एकीकरण कसले गरेको? एन्सर।
पृथ्वीनारायण शाहले यो देश बनाएको हो भन्ने भयो नि त, राष्ट्र होइन।
यस्तो देश आज उच्छृङ्खल तत्त्वहरूको हाबी र विदेशी दलालको कारणले गर्दा हरेक वर्ष 6 देखि 7 लाख मान्छे विदेश जान बाध्य छ।
नेपालमा मुगलान जाने गरेका कहिलेदेखि हो? नेपालमा नेपालीहरू बम्बई चाहिँ दिल्लीमा गएर गल्ली गल्लीमा चाहिँ खबरदार भनेर कराएको कहिले हो? बुझ्नु केही छैन, कहाँबाट सुरु भयो भने केही छैन, राजाले ल्याइदिया हुने छ।
अरुण चौधरीलाई रिहा गर्ने न्यायाधीश कारबाहीमा भन्ने शीर्षक थियो। त्यहाँ लेखेको थियो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य मुगु सरुवा भए भन्नु। यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो?
मेरो खराब बानी छ, मेरो खराब।
हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। जनताले अहिले बाथरुममा थुने। यही अवस्था यदि सिर्जित बन्यो भने कुन दिन जनताले सेफ्टी ट्याङ्कीमा थुन्यो भने के हालत हुन्छ?
क्या बढिया था गुरु।
सबैले टीका लाउनुहुन्छ, सबैले चन्दन लाउनुहुन्छ, तर आफ्नो धर्ममाथि आक्रमण गर्दा चुक्क बोल्न सक्नुहुन्न। अनि देश के बनाउनुहुन्छ तपाईँहरूले? सभामध्ये 2047 सालदेखिका फाइलहरू खोलौँ आयोग बनाऊ भन्नुभएको छ। यहाँ मैले हेरेँ मान्यज्यूहरूको, खोलौँ खोलौँ भन्नुहुन्छ। किन खोलौँ खोलौँ भन्ने? चाबी तपाईँहरूको हातमा छ, सबै तपाईँहरूको हातमा छ। आजै अहिले खोलौँ, ल सुरु गरिहालौँ न त, किन टाढा जाने? यहाँ आएर बोल्नु पर्दैन मिडियामा खिच्ला भनेर, चाबी तपाईँहरूको हातमा छ, खोलिदिइहालौँ न। हामी प्रजातन्त्रलाई विश्वास राख्ने मान्छे हो। आज आफ्ना माग पुरा भएनन् भनेर स्कुलका विद्यार्थीलाई थुनेर आगो लगाएर मार्ने मान्छे होइन। हिँड्दै गरेको बममा आफ्ना माग पुरा भएनन् भनेर बम पड्काउने मान्छे होइन।
सुतेको नाटक गरेको मान्छे उठाउन गाह्रो हुन्छ भने जस्तै धर्म बेच्नेहरू धर्मको मन्दिरको पूजा गरेर आउँछन्।
यार इसको चुप करा दे, नहीं तो मैं इसकी टांगे तोड़ दूंगा, कसम से कह रहा हूँ।
पशुपतिनाथमा लम्बा पर्छन्। यसो संसदमा हेर्छौँ यो देशको हिन्दू राष्ट्र मार्ने एकजना माननीय गगन थापा हो।
के बोले भाइ? अब के बोले? के बोले?
अमेरिकन सेनाले परेड खेल्यो भने मलाई चार पाटे मोडेर थानकोटको डाँडा कटाइयोस् भने ऊ एक पल्लो क्षेत्रका हुन्। हिँडेर गयो भने 4 नम्बर क्षेत्रका, यहाँ हिँडेर गयो भने 15 मिनट लाग्छ। आज उहाँलाई खुला चुनौती हो। अमेरिकन सेनाले शिवपुरी माध्यमिक विद्यालयमा ड्रेस सहित परेड खेलेको छ, के अब तपाईँलाई चारपट्टि मोडेर पठाउने हो?
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ। ए वो देख, वो देख, वो देख, वो देख।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गर्नु, के आपत्ति हो उहाँको?
यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नुभएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्। यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
मान्य सदस्य, ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्, यहाँ आसन ग्रहण गर्नुहोस्।
र अर्को दिनै हटाई भिडियो सहित।
खत्म, bye bye, tata, good bye, गया।